जनकपुरधाम उपमहानगरपालिकाभित्र रहेका गुठी संस्थानका अतिक्रमित जग्गा तथा पोखरीहरू खाली गराउने अभियान सुरु भएको छ। गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिले शनिबारदेखि डोजर प्रयोग गरी अनाधिकृत संरचनाहरू भट्काउन थालेको हो। पहिलो चरणमा पोखरीका डिलहरूलाई अतिक्रमण मुक्त गराउने योजना अनुरूप जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 6 स्थित गिरनारी पोखरीबाट कार्य प्रारम्भ गरिएको छ। गुठी जग्गा संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलका अनुसार सोमबार जनकपुरका 7वटा पोखरीको अतिक्रमण हटाइनेछ, जसमा घोरदोई, बिसहरा, रत्नसागर र दीर्घीकासर लगायतका पोखरीहरू समावेश छन्। सदस्य सचिव पोखरेलले गत साउन 1 गते नै अतिक्रमित संरचना हटाउन सार्वजनिक सूचना जारी गरिएको जानकारी दिनुभयो।
सातवटा पोखरी साउनको 1 गते हामीले सार्वजनिक सूचना गरेका थियौँ। पोखरी र पोखरीको डिलमा भएका संरचनाहरू आफैले हटाउनु होला, अन्यथा चाहिँ हामी आफै हटाउनेछौँ, सरकारद्वारा हट्छ भनेर हामीले सार्वजनिक सूचना गरेका थियौँ। त्यो बमोजिम चाहिँ उहाँहरूले केही संरचना हटाइसक्नु भएको र केहीमा बाँकी भएको कारणले आज हामीले बिहानैदेखि यो संरचना हटाउन लागि परिरहेका छौँ। हामीसँग सातवटा पोखरी गरी हामी कच्ची, आंशिक र पक्की घरहरू गरेर हामीसँग 65वटा घरहरू चाहिँ घरटहराहरू आजको यो कार्यक्रमबाट चाहिँ हामी क्लियर गर्नेछौँ। अहिले हामीले गोर्धै पोखरीबाट सुरु गरेर क्रमशः अन्य पोखरीहरूमा चाहिँ हामी प्रवेश गर्छौँ। हामीले गोर्धै पोखरी, बिसहरा पोखरी, रत्नसागर पोखरी, त्यसै गरी चाहिँ हाम्रो दीर्घिकासर लगायतका सातवटा छ।
उहाँले भन्नुभयो, हामीले सूचना मार्फत स्वतःस्फूर्त रूपमा संरचना हटाउन आग्रह गरेका थियौँ। केही व्यक्तिहरूले आफै हटाइसक्नुभयो भने बाँकी रहेका 65वटा कच्ची तथा पक्की संरचनाहरू आज हटाइनेछ। यो अभियान विक्रम सम्वत 2062मा भोजराज घिमिरेको नेतृत्वमा गठित कार्यदलले बुझाएको प्रतिवेदनको आधारमा सञ्चालन गरिएको हो। उक्त प्रतिवेदनमा पहिचान गरिएका 49वटा पोखरीमध्ये पहिलो चरणमा मुख्य पोखरीहरूलाई अतिक्रमण मुक्त गराइनेछ। समितिको कार्ययोजना अनुसार पहिलो चरणमा पोखरी, दोस्रो चरणमा मन्दिर परिसर र तेस्रो चरणमा अन्य प्रकृतिका अतिक्रमित जग्गाहरू खाली गराइने वर्गीकरण गरिएको छ। जनकपुरधाम उपमहानगरपालिका प्रमुख मनोज कुमार शाहले सङ्घीय सरकारको निर्णय र समन्वयमा यो अभियान अगाडि बढेको बताउनुभयो। उहाँले स्थानीय प्रशासन, मालपोत नापी कार्यालय र उपमहानगरपालिकाको सहभागितामा समिति बनेको जानकारी दिँदै नागरिकहरूलाई सहयोग गर्न अपिल गर्नुभयो।
अझ यो सङ्घीय सरकारले सबैलाई थाहा छ कि एउटा समिति गठन गरेको छ र केन्द्रीय गुठी कार्यालयको मातहतमा रहेका जग्गाहरूलाई अतिक्रमणमुक्त गराउने भन्ने अभियान सङ्घीय सरकारबाट निर्णय भई अहिले जनकपुर स्थानीय पालिकासम्म आइपुगेको छ। यसका समितिका अध्यक्ष आफै प्रशासक हुनुहुन्छ, केन्द्रीय गुठीका प्रशासकका सहायक कर्मचारीहरू हुनुहुन्छ र हाम्रा मालपोत नापी सहायक सिडिओ साहब, जनकपुरधाम उपमहानगरपालिका जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारी हाकिमहरू त्यो समितिमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी र म त्यसलाई सहयोगी भूमिकामा मात्रै हामीले राखिएको छ। तर पनि म उपमहानगरपालिकाको तर्फबाट आम जनताको प्रतिनिधित्व गर्ने भएकोले म सबै जनतामा हात जोडी के आग्रह गरेको छु भने 2042देखि 46 सालसम्म जुन जनकपुर धामभित्र सर्वे नापी भयो, नयाँ सर्वे नापी भयो, त्यो सर्वे नापी छुट्टिएको छ। व्यक्तिले पनि आफ्नो जग्गामा किताकाट गराई बसिरहेको छ र त्यसमा त्यो बुकमा नाम छ, जग्गा धनी प्रमाण पूर्जा छ र 44 पछि पनि यदि त्यो गुठीको जग्गा हो या नेपाल सरकारको जग्गा हो भने त्यो जनताको जग्गा होइन। त्यसैले सबैलाई के मैले आग्रह गरेको छु भने तपाईँ पनि समन्वित हुनुहोस् र राज्य पक्ष विवाद गर्ने कुनै कुरै म देख्दिनँ। 44को सर्वे नापीमा यदि तपाईँको जग्गा हो भने हामी पनि तपाईँको साथ छौँ। यदि तपाईँको जग्गै होइन, त्यो गुठी संस्थानको जग्गा हो भने आफैले खाली गरी सरकारलाई सहयोग गरिदिन सबैलाई हामी आग्रह गर्दछौँ।
नगर प्रमुख शाहले भन्नुभयो, 2044 सालको नापीमा आफ्नो हक भोग प्रमाणित नभएका र गुठीको जग्गा रहेका संरचनाहरू खाली गरी सरकारलाई सहयोग गर्न म सबैमा आग्रह गर्दछु। यो अभियान अन्तर्गत जानकी मन्दिर, राम मन्दिर, रत्नसागर, गिरनारी कुटी जस्ता राज्य गुठी अन्तर्गतका महत्त्वपूर्ण क्षेत्रको जग्गा संरक्षणमा विशेष ध्यान दिइन बताइएको छ। सार्वजनिक र गुठीको सम्पत्ति संरक्षण गर्ने उद्देश्यले सुरु गरिएको यो कार्यले जनकपुरको ऐतिहासिक र सांस्कृतिक स्वरूपलाई पुनर्स्थापना गर्ने विश्वास लिएको छ।